आजको घटनामा चाहिँ हामीलाई चाहिँ मेनुकाजीले पठाउनु भएको छ, जसको चाहिँ उहाँको चाहिँ हजुरआमालाई घटिएको घटना हैन, एउटा किचकन्डीसँग संवाद गरेको घटना हैन। भन्ने गरिन्छ नि, किचकन्डीसँग त अझ दोहोरो कुरा गर्यो भने त उसले त चाँडो बसमा पार्ने हैन, अझ आफ्नो बसमा पारेर त उसलाई त बिस्तारै सुकाएर उसको ज्यानै लिएर जाने हैन, जस्ता घटनाहरू हामीले विभिन्न घटनाहरू सुनेका छौँ, त्यस्ता घटनाहरू हैन। अझ खोला किनारमा, जङ्गलमा हैन, एक्लो घरमा, यस्तोहरूमा हामीले धेरै विशेष गरी चाहिँ किचकन्डीहरूको चाहिँ बास हुन्छ र तिनीहरू त्यहाँ हुन्छन् भन्ने कुराहरू चाहिँ हामीले सुन्दै आएका छौँ। तर आजको घटनामा चाहिँ हाम्रो मेनुकाजीको हजुरआमालाई चाहिँ यस्तो घटना घटेको छ कि उहाँले अन्त कतै नभएर हैन, हामी त अझ यो किचकन्डी देखेपछि त हामी शरण लिनको लागि मन्दिरमा हैन, अब मठ मन्दिर हैन, अब जहाँनिर पवित्र स्थल छ त्यो ठाउँमा जान्छौँ नि त, जहाँ चाहिँ हामीलाई चाहिँ भूत प्रेतहरूले छुँदैन भन्छौँ नि त हैन। तर मेनुकाज्यूको हजुरआमालाई त खुद मन्दिरमै किचकन्डी देख्नुभएको एउटा यस्तो घटना, जुन घटना उहाँको लागि प्राणघातकै बन्यो। त्यो घटना चाहिँ आज हामीलाई मेनुकाजीले चाहिँ गोदावरीबाट चाहिँ पठाउनु भएको छ। यो घटना चाहिँ आजभन्दा 50 वर्ष अगाडि घटिएको घटना हो। त्यतिखेर चाहिँ मेनुकाजीको हजुरआमाको उमेर चाहिँ 20-21 वर्षको थियो। त्यतिखेर उहाँको भर्खर भर्खर बिहे भएको थियो। अनि त्यही भएको भएर चाहिँ उहाँ चाहिँ जहिले पनि घरमा चाहिँ बिहान सबेरै उठ्नुपर्ने हैन, गाईबस्तुहरूलाई कुँडो बनाउनु पर्ने, अनि घर लिप्नुपर्ने र अनि त्यसपछि उहाँ चाहिँ जहिले पनि घर नजिकैको चाहिँ मन्दिरमा चाहिँ गएर चाहिँ पूजाआजा गर्नुहुन्थ्यो। उहाँको बिहानको सबेरै काम भनेको चाहिँ जहिले पनि त्यही हुन्थ्यो र पूजाआजा गरेर घर आइसकेपछि चाहिँ उहाँको बुढाले चाहिँ हैन गाई भैँसी दुहेर चाहिँ दुध चाहिँ पुऱ्याउन जाने गर्ने हुन्थ्यो र अनि दुधको चाहिँ अब घरमा सबैजनालाई चाहिँ चिया सिया बनाउने चाहिँ काम र अनि बाँकी घरायसी कामहरू चाहिँ उहाँले गर्नुहुन्थ्यो। समय त्यसरी नै चलिरहेको थियो हैन, सधैँ पनि त्यस्तै अब जहिले पनि गर्ने रेगुलर कामहरू चाहिँ उहाँले चाहिँ त्यसरी नै गर्नु हुँदै थियो। अनि त्यो समयमा चाहिँ एक दिन चाहिँ उहाँ बिहान सबेरै उठ्नु भएछ र बिहान सबेरै उठेर अब सधैँ जसो आफूले गर्ने कामहरू चाहिँ उहाँले चाहिँ गर्न थाल्नुभयो क्या। अनि उहाँले चाहिँ आफूले चाहिँ अब सधैँभरि अब गर्ने त्यही हैन, अब आफ्नो घर आँगन लिप्नुपर्ने, अब गाईहरूलाई कुँडो सुडो बनाएर दिनुपर्ने कुराहरू थियो भने त्यो कुराहरू दिएर चाहिँ बिहानै सबै चिज गरिसकेपछि चाहिँ उहाँ चाहिँ पूजाआजाको लागि चाहिँ सामग्रीहरू, आफूलाई चाहिने सामग्रीहरू चाहिँ ठिक पारेर चाहिँ उहाँ चाहिँ घर नजिकैको चाहिँ मन्दिरमा चाहिँ जाँदै हुनुहुन्थ्यो। त्यस दिन चाहिँ उहाँलाई चाहिँ अरू दिनहरूभन्दा चाहिँ अलिकति अलग लागिरहेको थियो हैन, किनकि चाहिँ उहाँ चाहिँ अब बिहान चाहिँ चाँडै नै पूजा गर्ने र आउने हिसाबले चाहिँ जानुभएको थियो। त्यही भएर उहाँ चाहिँ आफ्नो त्यो घर नजिकैको मन्दिर जाँदै हुन्थ्यो। जाँदै गर्दाखेरि उहाँले त्यस मन्दिरनिर चाहिँ एउटा पिपलको बोट थियो, एकदम ठुलो पिपलको बोट, र त्यो पिपलको बोटमा चाहिँ प्राय तपाईँको शनिबार चाहिँ प्राय जसो धेरै मान्छेहरू चाहिँ जल चढाउन आउँथे र त्यहाँनिर विभिन्न पूजाआजा गर्न आउँथे हैन। त्यस दिन पनि त्यस्तै शनिबारकै दिन थियो हैन। अनि उहाँ पूजा गर्नको लागि भनेर चाहिँ त्यस मन्दिरनिर जानुभयो र मन्दिरनिर जाने बेलामा त उहाँले केही कदम अगाडि हैन, मानौँ त्यस्तै 30-40 मिटरको डिस्टेन्समा चाहिँ उहाँले चाहिँ के देख्नुभयो भन्दाखेरि चाहिँ त्यहाँनिर त कोही एउटा सेतो लुगा लगाएको मान्छे त्यो पिपल बोटमा पूजा गरिरहेको पो देख्नुभएछ। अनि उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि यो बिहान बिहानै हैन को चाहिँ विधवा आइमे रहेछ, यो ठाउँमा आएर पूजा गरिरहेको रहेछ हैन। त्यही माथि उहाँलाई चाहिँ छक पर्नुभएछ क्या। अब त्यस्तो कोही अब त्यसरी बारिरहेको मान्छे हैन, कोही बर्खी बारेको जस्तो हेर्दाखेरि हैन विधवा मान्छे त्यसरी त्यहाँनिर आएको हैन पूजा गर्न आएको देखेर चाहिँ एकछिन चाहिँ उहाँ त छक पर्नु भएछ हैन। सबैले आफूभन्दा अगाडि नै आएर पूजा गरिरहेको देखेपछि त उहाँ चाहिँ छक पर्नु भएछ र उहाँ चाहिँ अनि बिस्तारै त्यो पूजा गरे नजिकैसम्म चाहिँ पुग्नु भएछ र उहाँ चाहिँ एक ढकले चाहिँ उसले पूजा गरिसकेपछि चाहिँ अब म पूजा गर्छु भनेर चाहिँ कुरिरहनु भएको रहेछ। अनि उहाँले चाहिँ त्यो पूजा गरिरहेको मान्छे को हो भनेर चाहिँ ठ्याक्कै ठम्याउनै सक्नु भएन छ क्या है। त्यो ठम्याउनै सक्नु भएन छ। त्यो मान्छे चाहिँ जो पूजा गरिरहेको थियो त्यो चाहिँ उतापट्टि फर्केर चाहिँ पूजा गरिरहेको थियो हैन। त्यसको चाहिँ कपाल लामा हैन, पुरै ढाडसम्मै पुरै छेकिएको र त्यसको बाँकी लुगाहरू चाहिँ अब त्यो उसले लगाएको लुगा त सेतो लुगा, तर ऊ के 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 हैन अब मन्त्र पढे जस्तो गरेर चाहिँ उसले पूजा गरिरहेको जस्तो चाहिँ उहाँले चाहिँ देखिरहनु भएको थियो। त्यो लगभग 10 मिनट जति चाहिँ उहाँ चाहिँ त्यहाँ उभिएर चाहिँ त्यो कुरा चाहिँ हेरि नै बस्नुभयो क्या हैन। बाटो नै छेक्ने गरी गरेर चाहिँ पूजा गरिरहेको देखेर चाहिँ उहाँलाई त झन्कै उठेछ, रिस उठेछ क्या एकदम। अब नि उहाँले चाहिँ के सोच्नु भएछ भने त्यही गाउँकै कोही मान्छे हैन, अब उहाँले चिनिरहनु भएकै कोही मान्छे नै लागेछ क्या उहाँलाई। अब गाउँको हुन्छ नि कोही, अब बहिनी कोही के, उहाँलाई चाहिँ त्यो जस्तो लागेछ। अनि उहाँले चाहिँ त्यो भन्दै खै त यत्रो बेर भइसक्यो पूजा गरेको हैन, खै मेरो पालो दिनु, म यहाँनिर बाहिर साइडमा कुरेको कुरेछु, ल छिटो छिटो पूजा गरिहाल भनेर चाहिँ उहाँले चाहिँ अलिकति रुखो स्वरले चाहिँ भन्नुभयो अरे क्या। तर उहाँले त्यति भनेर त्यहाँनिर बसिराख्दा पनि त्यो मान्छे एक डेक पनि हल्लेन अरे। ऊ त एक सुरले त्यो ठाउँमा के के भुटभुटाउँदै काम गरी एक सुरले आफ्नो चाहिँ गरिरहेको नै थियो अरे। त्यो देख्दा त उहाँलाई त निकै नै अचम्म लागेछ क्या, यत्रो बेर लाएर पूजा गर्ने मान्छे को हो हैन, उहाँलाई चाहिँ त्यो मान्छेको चाहिँ को रहेछ यो भनेर चाहिँ अनुहार हेर्न मन लागेछ र उहाँले चाहिँ यसो तन्केर चाहिँ त्यो मान्छेतिर चाहिँ फर्केर चाहिँ हेर्न खोज्नु भएछ, तर उहाँले चाहिँ देख्नु भएन छ। तर उहाँले चाहिँ त्यो मान्छेलाई नदेखे तापनि उसले गरिरहेको क्रियाहरू चाहिँ देखिरहनु भएको रहेछ क्या। जुन सेतो मान्छे, जुन सेतो वस्त्र लाएर चाहिँ त्यहाँ पूजा गरिरहेको थियो, त्यो मान्छेले त त्यहाँनिर अगाडिपट्टि त कागती हातमा लिएर हैन, कागती र अनि सिन्दुर अनि त्यो तिलका गेडा जस्ता काला काला कुराहरू चाहिँ ल्याएर चाहिँ त्यहाँनिर के के भुटभुटाउँदै अरूलाई पूजा नगरेर कागतीमाथि पो पूजा गरिरहेको देख्नुभएछ। उहाँलाई त निकै अचम्म लागेछ क्या, कहिले पनि यस्तो पूजा गरेको त उहाँले देख्नै भएको थिएन। र उहाँले त्यस्तो देख्ने बित्तिकै अचम्म लाएर फेरि पनि सोधिहाल्नु भएछ क्या, को हुन् तिमी, के राखिरहेका छौ, कागतीमा पूजा गर्दैछौ त नानी, फुस्कियो कि क्या हो दिमाग तिम्रो बिहानै बिहानै भन्दै उहाँ चाहिँ अलिकति भुतभुताएर त्यो मान्छेलाई चाहिँ अलिकति त्यो मान्छेले साइडै छोडेन भनेर वास्ता नगरेर उहाँ चाहिँ एक फनको त्यो पिपल बोट घुमेर उहाँ चाहिँ त्यहाँबाट चाहिँ फेरि झर्नु भएछ, ओर्लिनु भएछ। एक फनको पिपलको बोट घुमेर चाहिँ उहाँनिर फर्किनु भएर चाहिँ साइडको मन्दिरमा गएर चाहिँ बाँकी पूजाआजा चाहिँ त्यस मन्दिरमा चाहिँ गर्नु थाल्नु भएछ हैन। मन्दिरमा पूजाआजा गरेर चाहिँ जब उहाँ बाहिर निस्किनु भयो, अघि देखेको त्यो युवती त अझसम्म त्यहीँनिर छ। त्यो देखेपछि त उहाँलाई त निकै नै अब कौतूहलता भएछ क्या हैन, यत्रो बेरसम्म कागतीलाई पूजा गरिरहेछ त्यही माथि हैन, को रहेछ यो भनेर अब अरू पनि आउने मान्छे तर फेरि बाटोमै बसेर ठ्याक्क छेकेरै पूजा गरिरहेछ। एकचोटि चाहिँ अब बोल्नै पऱ्यो को रहेछ यो भनेर चाहिँ हेर्छु नै भनेर चाहिँ उहाँ चाहिँ फेरि गएर चाहिँ फेरि त्यही ठाउँमा पुगेर चाहिँ फेरि चाहिँ बोलाउनु थाल्नु भएछ क्या हैन। ए नानी को हो तिमी, यत्रो बेर अघिदेखि अहिलेसम्म कागतीमै पूजा गरिरहेछौ कि क्या हो भन्दै अलिकति मजाक जस्तो गरेर उहाँले चाहिँ अलिकति त्यस्तो स्वभावले चाहिँ बोल्नु भएछ क्या। त्यो भनिसकेपछि त त्यो जुन त्यहाँनिर पूजा गरिरहेको युवती थिए, त्यो त एकाएक उठिछ क्या त्यो ठाउँबाट। ऊ त एक्कासी यसरी उठेर बिस्तारै उहाँतिर फर्किएछ होइन। जब त्यो युवती उहाँतिर फर्की, त्यो देखेर त उहाँको त हातमा समातिरहनु भएको जुन त्यो पूजाको सामग्री छ त्यो त एकाएक भुइँमा झर्न पुगेछ। उहाँको त हंसले त ठाउँ नै छोडेछ क्या। त्यो केटी जब फर्की, त्यो फर्किँदाखेरि त त्यो केटीको रूप त पुरै, उसको अनुहार जुन थियो त्यो अनुहार त पुरै अङ्गार जस्तो कालो थियो क्या। र उसको शरीर पुरै, त्यो अनुहार पुरै कालो र उसको त्यो जिउ चाहिँ शरीर होइन एक टकले उहाँतिर फर्केर एक सुरले घुरेको जस्तो गरेर उहाँलाई हेरिरहेको अनुहार पो उहाँले देख्नुभयो। त्यो देखेपछि उहाँको त सातै गयो। उहाँ त एकछिन पनि यताउता नै हल्लिन सक्नु भएन। उहाँको मुटु एकदम जोड जोडले हल्लिरहेको थियो। उहाँले अब कराउँछु भनेर कराउन खोज्नु भइरहेको थियो, त्यो पनि गर्न सक्नु भएन। उहाँ त एक टकले त्यो आकृति, त्यो चिजलाई त हेरेको हेरे हेरेको हेरे हुनुभयो। तर जुन आकृतिले पनि उहाँतिरै फर्केर एकदम घुरेर हेरिरहेको थियो, त्यो घुरेर हेरिरहेको आकृतिले एकाएक उहाँलाई त के भनेछ भन्दाखेरि आफ्नो पूजा गर्ने समयमा आउने त्यो त बिस्तारै बिस्तारै त्यो ठाउँबाट सर्दै नसरी हावाको वेगमा बगेको जस्तै गरेर त्यो आकृति त पछाडि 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 सरेर त एकाएक बिलाएछ। त्यो त त्यहाँबाट बिलाइसकेपछि त उहाँको त हंसले ठाउँ नै छोड्यो। त्यसपछि त उहाँ अघि आफ्नो सामान जुन झरेको थियो त्यो टिपेर त दायाँ बायाँ कतै नहेरेर त सिधै घरतिर कुदिहाल्नुभयो। अनि उहाँ घरतिर कुदिहाल्नुभयो। अनि घरतिर जाँदा जाँदा उहाँको घर पुग्नुभयो र घरको भित्र होइन दैलोनिर गएर छिर्न मात्र के आँट्नु भएको थियो, उहाँ त त्यहीँनिर लडेर त्यहीँ बेहोस पो हुनुभएछ। उहाँ त्यहाँ बेहोस भएको त्यहाँनिर लडिसकेपछि सायद ड्याङ्ग आवाज आयो, केही भयो होइन। त्यो हुने बित्तिकै उहाँको सासूले चाहिँ देख्नु भएछ उहाँ लडिरहनु भएको। अनि सासूले देखिसकेपछि सासू आएर के भयो भनेर अब होइन यसो उसो खोजीनीति गर्दा के भयो भनेर यसरी उठाउन खोज्दाखेरि त अरू होइन उहाँको बुढा अनि त्यसपछि के अरे ससुराबा अरूहरू पनि सबैजना उठ्नु भएछ। अनि उठेर त्यहाँनिर आइसकेपछि के भयो भनेर हेर्दा त उहाँ त बेहोस अवस्थामा। त्यसपछि सबैजनाले यता साइडमा राखेर पानी सानी छम्किसकेपछि त छम्केर जब उहाँको होस आयो, होस आउने बित्तिकै उहाँले त सबैको अनुहार एक्कासी देख्ने बित्तिकै उहाँ त एकाएक कालिन पुग्नु भएछ क्या। एक्कासी कराउँदै भूत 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 पो भन्न थाल्नुभएछ, एकहोरो भूतका भूत भूतका भूत भन्न थाल्नुभएछ। त्यो देखेर उहाँहरू त सबैजना छक पर्नुभएछ, के भन्दैछ होइन। उहाँको सासुआमा पनि छक हुनुभयो, भर्खर अब यहाँ ऊ होइन भूत भूत भन्दैछ, के भन्दै एक्कासी सबलाई हेरेर भूत भूत भनेर कराउन पो थाल्नुभएछ उहाँ त। त्यो भनिसकेपछि चाहिँ ससुराबाले चाहिँ बुझिहाल्नु भएछ र भित्र गएर जुन आगोमा बस्यो के अरे आगोको जुन एउटा अगुल्टो होइन जुन बलिरहेको एउटा त्यो लिएर आएर चाहिँ उहाँको चाहिँ वरिपरि चाहिँ एक फन्को घुमाएर चाहिँ फ्यालिदिनु भएछ। भन्ने गरिन्छ। त्यस्तो भूत प्रेतले चाहिँ कतै देखियो र छुयो भने चाहिँ त्यस्तो औल्टोले चाहिँ त्यस्तो होइन आगोले चाहिँ वरिपरि घुमायो भने त्यसले चाहिँ छुन सक्दैन, त्यसले चाहिँ बसमा पार्न सक्दैन भन्ने चाहिँ हुन्छ। त्यही भएर चाहिँ उहाँले चाहिँ त्यो चाहिँ त्यहाँनिर फालिदिनु भएछ। त्यसपछि चाहिँ त्यस्तो एकचोटि त्यसरी गरिदिइसक्नु भएपछि चाहिँ उहाँलाई चाहिँ एक किसिमको चाहिँ राहत मिलेछ क्या, अलिकति लामो सास फेर्नु भएछ र अनि केही हदसम्म चाहिँ उहाँलाई चाहिँ एउटा के महसुस भएछ भन्दाखेरि चाहिँ म चाहिँ बचेँ भन्ने चाहिँ एउटा चाहिँ त्यो चाहिँ अनुभव भएछ। अनि त्यो भइसकेपछि चाहिँ त्यहाँनिर सासु आमा अरूहरूले के भयो भनेर सोद्धाखेरि त उहाँले सबै कुरा भनिदिनु भयो जुन उहाँले चाहिँ भोग्नु भएको थियो होइन। उहाँले चाहिँ त्यहाँनिर के अरे मन्दिर गएको थिएँ, बिहान मन्दिर जाँदाखेरि त यस्तो यस्तो देखेँ, त्यहाँनिर त यस्तो यस्तो देखेपछि त्यो त अचानक मेरो आँखा अगाडि यसरी बिलायो भनेपछि त सबैजना त त्यहाँ अरू उहाँको सासु आमा, उहाँको बुढा होइन, अरूहरू सबैजना उहाँहरूलाई हेरेर चाहिँ छक्क पर्नुभयो। तर उहाँको ससुराबा चाहिँ अलिकति रिसाउँदै झनक झनक झन्किन थाल्नुभयो क्या होइन। के भन्नु थाल्नुभयो भन्दाखेरि, मैले तिमीहरूलाई बिहान बिहान यसरी पूजा गर्न कसले जा भने हो होइन, यसरी बिहान बिहान पूजा गर्ने हो, पूजा गर्ने भने त घाम झुल्केपछि, घाम उदाएपछि पो पूजा गर्ने हो त, तिमीहरू अँध्यारोमै जान्छौ पूजा गर्न होइन। अनि त्यस्तो प्रेत सेतहरू पनि आएको हुन्छ, अनि प्रेतले छोयो होला नि यसलाई, तर यसलाई यसरी फुकेर चाहिँ मन्साएपछि चाहिँ अब चाहिँ यसलाई केही हुँदैन ल भनेर चाहिँ भन्नुभयो। उहाँ सिधै सुइसुई आफ्नो, त्यसपछि सबैजना आफ्नो कामतिर लाग्नुभयो, उहाँ पनि आफ्नो कोठामा बस्नुभयो। तर उहाँको कोठामा गइसकेपछि चाहिँ उहाँले चाहिँ आफ्नो बुढालाई चाहिँ भन्ने नै नरहनु भएको थियो होइन, मलाई त के अरे त्यो त यस्तो हो, मलाई त निकै डर लागिरहेको थियो, यस्तो यस्तो बुवाले पनि कराउनु भयो होइन। अनि बुवाले कराइसकेपछि अब हुन्छ नि त अलिक बुढाबुढी अलिक मनमुटाव जस्तो त्यस्तो भयो होला। तर उहाँको बुढाले पनि सम्झाउनु भयो, हो हो अरू बेला त तिमी त उज्यालोमै जान्थ्यौ त होइन, अरू बेला, अनि शनिबार आएकै दिन चाहिँ तिमी अँध्यारो अँध्यारोमा जान्छौ त, त्यस्तो नगर्नु होइन, अब अरूचोटि जानु पऱ्यो भने मलाई भन्नु भनेर त्यस दिन त्यसरी नै बित्यो। बिहानको समय होइन, अब यताउता बाँकी सबैजनाहरू चाहिँ आफ्नो कामकाजतिर लाग्नुभयो र उहाँ दिनभरि चाहिँ घरै बस्नुभयो। तर घरमा उहाँ बस्दाखेरि चाहिँ उहाँलाई भित्र बस्न चाहिँ किन किन डर अनुभव हुन थाल्यो क्या, एक्लै त बस्नै डराउन थाल्नु भएछ क्या, त्यत्तिकै मनै त्यस्तो भएर आउने क्या, डर लागेको जस्तो फिल भएर आउने चाहिँ उहाँलाई चाहिँ हुन थालेछ। त्यस दिन उहाँ दिनभरि बाहिर आँगनमै बस्नुभयो होइन, बाहिर नै। उहाँको सासु आमाले पनि उहाँलाई चाहिँ अब यस्तो भएको भनेर अलिकति मलिन देखेर त्यति कामसाम पनि अराउनु भएको थिएन होइन। त्यही भएर उहाँ चाहिँ दिनभरि बाहिरै बस्नुभयो, त्यसरी नै बित्यो। साँझ फेरि घर धन्दा गरेर खानपिन गरेर उहाँहरू फेरि कोठामा सुत्नुतर्फ लाग्नुभयो र सुत्नुभयो। र सुतिसकेपछि राति सपनामा चाहिँ उहाँले चाहिँ त्यही प्रेतलाई चाहिँ देख्नुभएछ क्या, जुन चाहिँ उहाँले हिजो बिहान चाहिँ पूजा गर्ने समयमा देख्नुभएको थियो। सपनामा उहाँ त्यसरी नै पूजा गर्न गएको र उहाँलाई चाहिँ एक टकले त्यसले चाहिँ हेरेको, त्यही कुरूप अनुहारले चाहिँ उहाँतिर हेर्दै यसरी पफको भागमा चाहिँ उहाँलाई चाहिँ औँला ठडाइरहेको जस्तो चाहिँ होइन, आफ्नो समय आउने जुन कुरा चाहिँ त्यो प्रेतले भनेको त्यही कुरा चाहिँ उहाँले सपनामा देख्नुभएछ। त्यो सपनामा देखेपछि उहाँ त एकाएक तर्सेर झस्याङ्ग भएर चाहिँ बिउजिनु भएछ क्या। जब बिउजिनु भयो उहाँ त आफ्नो त ओछ्यानमै हुनुहुन्थ्यो होइन, अनि ओछ्यानमै हुनुहुन्थ्यो। अनि ओछ्यानमा भइसकेपछि त उहाँ त एकाएक त्यो भएपछि त उहाँ त एकाएक काप्न पो थाल्नु भएछ क्या। त्यसपछि त उहाँ त सिरक सिरक ओढेर चाहिँ खप्टेर चाहिँ होइन सुत्न थाल्नु भएछ। अनि त्यसपछि त्यत्रो धेरै ओढ्ने लिएर होइन आफूले छोपेर सुतिरहेको भएर चाहिँ उहाँको हस्बेन्डलाई चाहिँ होइन किन यसले धेरै खप्टाइ लुगाहरू किन ऊ भनेर त यसो हेर्दाखेरि त बुढीलाई त हनहनी ज्वरो आइरहेको थियो होइन। त्यसो हनहनी ज्वरो आइसकेपछि उहाँले चाहिँ अब चाहिँ के भन्नुभयो भन्दाखेरि चाहिँ यसरी छान्दाखेरि ज्वरो आइरहेछ, त्यसपछि पानीपट्टि गर्नुपर्छ कि भनेर चाहिँ उहाँले सोध्नुभयो होइन। अनि पानीपट्टि गर्नु त गर्नु पर्दैन, तर मैले त सपनामा यस्तो यस्तो देखेँ बुढा भन्ने कुराहरू चाहिँ गर्नु। त्यो भइसकेपछि चाहिँ उहाँले चाहिँ ल एकछिन पर्खी भनेर चाहिँ उहाँले चाहिँ खोपामा भएको कुपी झिकेर चाहिँ कुपी बाल्नुभयो होइन। तँलाई यो अँध्यारो भएको भएर चाहिँ सायद त्यस्तो डर भएको हो होइन, तेरो मनमा त्यो डर पसेको हो, अब यो कुपी बालेपछि उज्यालो भइहाल्यो, अब उज्यालोमा चाहिँ डर हुँदैन, ल मजाले सुत भनेर चाहिँ उहाँलाई चाहिँ त्यसरी चाहिँ भन्नुभयो क्या। हुन्छ नि त अब भनेर चाहिँ उहाँ फेरि ढल्केर चाहिँ सुत्दै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ त्यसपछि चाहिँ निन्द्रै परेन छ क्या। उहाँको बुढा चाहिँ होइन ढल्केपछि एकछिनमा त उहाँको त निदाउनु भयो, तर उहाँ चाहिँ निदाउन सक्नु भएन छ क्या। तर उहाँ यत्तिकै अब ढल्केर बसिरहनु भएको थियो, उहाँलाई जाडो लागिरहेको थियो कहाँ होइन, ओढेर बसिरहनु भएको थियो। अब पानीपट्टि गर्न त मान्नु भएन उहाँले होइन। अनि उहाँ यत्तिकै ढल्किँदै मात्र हुनुहुन्थ्यो, तर एक्कासी उहाँले त कोही गुनगुन गरिरहेको आवाज पो सुन्न थाल्नुभयो बा। त्यो गुनगुन गरेको आवाज अन्त कतै नभएर उहाँहरूकै घर बाहिरबाट आइरहेको थियो क्या। त्यो आवाज त यसरी बगिरहेको सुन्नुभयो कि कोहीले चाहिँ केही गुनगुन गर्दै उहाँको घर वरिपरि घुमिरहेको छ जस्तो उहाँले सुन्नुभयो। एकचोटि होइन कि दुईचोटि होइन, तिनचोटिसम्म त्यो घरको वरिपरि त्यो आवाज आइ नै रह्यो। त्यो आवाज उहाँले सुनि नै रहनुभयो। एक टकले उहाँले चाहिँ त्यो आवाज सुनिसकेपछि चाहिँ उहाँलाई चाहिँ के लागेछ भन्दाखेरि चाहिँ यो चाहिँ को हो यतिखेर गुनगुन गर्ने के रहेछ भनेर चाहिँ उहाँलाई चाहिँ हेर्ने चाहिँ इच्छा चाहिँ जाग्यो क्या। त्यसपछि चाहिँ उहाँ बिस्तारै आफू सकि नसकी उठ्नुभयो र आफ्नो त्यहाँनिर कोठामा भएको झ्यालनेरि चाहिँ जानुभयो र त्यो झ्यालनेरिबाट चाहिँ उहाँले चाहिँ झ्याल त खोल्नु भएन। त्यो झ्यालमा चाहिँ पहिला पहिलाको झ्यालहरूमा एउटा चाहिँ सानो गोलो त्यहाँनिर चाहिँ प्वाल हुन्थ्यो र त्यो प्वालबाट चाहिँ उहाँले चाहिँ के रहेछ त भनेर चाहिँ हेर्ने कोसिस गर्नुभयो। जब त्यो प्वालबाट उहाँले हेर्नुभयो, त्यो प्वालबाट त उहाँले हेर्दाखेरि बाहिरपट्टि त त्यही आकृतिको केटी त उहाँको घर बाहिर र उहाँलाई नै हेरेर त्यो कुरूप अनुहारले उहाँतिर हेर्दै पख भनेको जुन जस्तो उहाँले सपनामा देख्नुभएको थियो, जसरी उहाँलाई सपनामा पर्खी भनेर भाव देखाएर उहाँ तर्सिनु भएको थियो, त्यस्तै नै रूप त उहाँले त्यो प्वालबाट देखेपछि त उहाँतिर फर्केर पख गरिरहेको पो उहाँले देख्नुभएछ। त्यो देखेपछि उहाँ त फेरि एकाएक कराउनु पुग्नुभयो होइन। त्यसरी एकदम तर्सेर त अनि यहाँ कराउनु थाल्नुभयो। एकाएक उहाँ कराएको सुनेपछि उहाँको बुढा पनि उठ्नुभयो। उठिसकेपछि त उहाँलाई होइन यो सुतिरहेको मान्छे फेरि यो कहाँ यता गइछ भनेर चाहिँ उहाँलाई चाहिँ के भयो भनेर फेरि उहाँलाई सम्झाउँदा त उहाँ त फेरि बिहानको जस्तो भूत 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 भन्दै हातले एक टकले त अगाडि औँला देखाउँदै यसरी झ्यालतिर औँला देखाइरहनु भएको थियो। उहाँको बुढाले हननपत्त झ्याल खोलेर बाहिरतिर हेर्नुभयो, बाहिरतिर त कोही पनि त्यस्तो थिएन। उहाँ कराएको सुनिसकेपछि चाहिँ माथिबाट पनि उहाँको सासु आमा र ससुरा बा पनि के भयो किन के भयो भन्दै तलतिर आउनुभयो। तल आउँदाखेरि त खै यहाँनिर यस्तो फेरि भूत भूत भन्छ, जाडो जाडो जिउ लुगा के अरे उहाँको जिउ छामे पुरै चिसो न चिसो, ज्वरो आएको छ हननी त्यस्तो पो भएछ, यो त यहाँ सुत्न त डराइरहेछ त्यो भन्नुभएछ। त्यो भनिसकेपछि चाहिँ उहाँले चाहिँ अब उहाँको ससुरा बाले चाहिँ के भन्नुभएछ भने भोलि चाहिँ तेरो बुढीलाई चाहिँ एकचोटि उता धामीका चाहिँ एकचोटि देखाउन लैजा, पक्कै पनि भूतले चाहिँ छुको हुनुपर्छ, सायद यससँग पछि पछि घरसम्म आएको पनि हुनसक्छ, त्यही भएको भएर चाहिँ यो तर्सिरहेको छ, तिमीहरू अब त्यसो भए तिमीहरू यो डराइरहेको छ भने तिमीहरू चाहिँ माथि सुत, हामी चाहिँ तल सुत्छौँ भनेर चाहिँ उहाँको चाहिँ बुवाले ससुरा बाले चाहिँ भन्नुभएछ। त्यसपछि चाहिँ उहाँको चाहिँ उहाँ चाहिँ माथि सुत्नुभयो। ससुरा बाहरू सासु आमा ससुरा बाहरू सुत्ने माथि कोठामा गएर चाहिँ उहाँहरू माथि सुत्नुभयो र उहाँको ससुराबा र ससुरा आमा चाहिँ त्यो दिन चाहिँ तल सुत्नुभयो। त्यो दिन चाहिँ उहाँलाई एकदम ज्वरो आएको भएर रातभरि त्यो उहाँलाई चाहिँ उहाँको बुढाले त्यसपछि फेरि निकै नै ज्वरो आयो भनेर पानीपट्टि पनि गरिदिनु भयो। पानीपट्टि जति पानीपट्टि गर्दा पनि उहाँको त्यो ज्वरो भने चाहिँ घट्ने नामै लिएन। उहाँ फेरि खप्टेर त्यो उहाँलाई चाहिँ धेरै अब त्यो धेरै जाडो फिल भएको भएर धेरै ओढ्नेहरू चाहिँ ओढेर चाहिँ त्यो दिन चाहिँ उहाँ चाहिँ सुत्नुभयो। अनि त्यसपछि माथि त्यस दिन चाहिँ अबेलासम्म पनि उहाँ चाहिँ उठ्नु भएन हैन। अनि राति अब त्यस्तो भएर अब हनहनी ज्वरो आएको, उहाँको बुढाले बिहान अब त्यस्तै अझै बिरामी छ भनेर यसरी निधार छाम्दा त नभन्दै हनहनी ज्वरो चाहिँ अझसम्म नै घटेको रहेनछ।
त्यो भइसकेपछि चाहिँ उहाँको सासु आमाले चाहिँ उहाँको बुढालाई चाहिँ गएर चाहिँ के भन्नुभएछ भने एकचोटि धामीलाई चाहिँ जा बोलाएर लिएर आइज, तेरो स्वास्नीलाई चाहिँ होइन एकचोटि के अरे न धामी ल्याउनै पर्ने भइसक्यो जस्तो लाग्यो मलाई भनेर चाहिँ भन्नुभएको भएर उहाँ चाहिँ बिहान उठेर चाहिँ आफ्नो कामहरू गरेर उहाँ चाहिँ धामी कहाँ चाहिँ जानुभयो। धामी कहाँ गइसकेपछि धामीलाई चाहिँ बोलाएर चाहिँ घरमा लिएर आउनुभयो। धामीलाई घरमा बोलाइसकेपछि धामीले चाहिँ चामलको केही दानाहरू चाहिँ उहाँले चाहिँ आफ्नो हातमा राखेर चाहिँ एकछिन जोखाना हेर्नुभयो। जब जोखाना हेर्नुभयो, जोखाना हेर्दाखेरि धामीले के बताउनु भयो भन्दाखेरि यो नानीलाई त प्रेतले चाहिँ लान खोजिरहेछ होइन, प्रेतले चाहिँ बस्न पारिसक्यो, त्यो किच्कण्डीले त यसलाई लान खोजिरहेछ, त्यही भएर चाहिँ यो बिरामी बाँकी हो होइन। अरू गएर चाहिँ अब बोलेको मात्रै भयो भने त्यसले दोहोरो नफर्कायो भने केही नहुने, तर यो नानीले त त्यो किच्कण्डीकै वरिपरिबाट चाहिँ घुम्दिएको भएर चाहिँ होइन त्यसको के अरे क्रियामा चाहिँ बाधा पुऱ्याएको भएर चाहिँ त्यसले चाहिँ यो नानीलाई चाहिँ छोड्न खोजिरहेको छैन होइन। अब हामीले चाहिँ यस्तो यस्तो पूजा गर्नुपर्ने हुन्छ एउटा, त्यो पूजा गरिसकेपछि चाहिँ ठिक हुन्छ भनेर चाहिँ धामीले भन्नुभयो। त्यो भनेपछि त्यो दिन चाहिँ त्यो पूजाको लागि चाहिँ त्यहाँनिर सबै कुराहरू चाहिँ ठिक पारियो र त्यस दिन चाहिँ पूजा धामी बसियो र धामी लगाइयो। त्यस दिनको धामी गरिसके, त्यो धामीले गरिसकेको पूजाआजा गरिसकेपछि चाहिँ त्यसपछि ठिक हुन्छ भनेर धामी बा त्यहाँबाट चाहिँ लाग्नुभयो होइन। त्यो प्रक्रिया पुरा गरेर धामी बा लाग्नुभयो। तर उहाँलाई भन्ने चाहिँ ज्वरो घट्ने भन्ने त हुँदै भएन, ज्वरो त घट्दैन भन्ने, बिस्तारै बिस्तारै त उहाँ झन् कमजोर झन् कमजोर झन् कमजोर पो हुन थाल्नुभयो, निकै नै कमजोर हुन थाल्नुभयो उहाँ त होइन। अब हिजो अस्तिसम्म त अब ज्वरो मात्र आउँथ्यो, तर हिँडडुल गर्न सक्नुहुन्थ्यो, यताउता कुराहरू त गर्न सक्नुहुन्थ्यो। अब त उहाँ त खाना पनि नखाने होइन, केही पनि नगर्ने, उहाँ त हात धरी हात खुट्टा धरी चलाउन नसक्ने खालको पो हुनुभयो। त्यो भइसकेपछि फेरि अरूहरू धामी कहाँ पनि लगेर देखाइयो, विभिन्न धामी झाँक्रीहरूलाई देखाइयो होइन। सबैले एउटै कुरा भन्ने होइन, यस्तो यस्तो भएको छ, एउटा पूजा गर्नुपर्छ अनि त्यसपछि ठिक हुन्छ भन्ने, त्यो पूजा गर्ने, त्यो पूजा गर्दाखेरि झनै च्याप्ने, झन् गाह्रो बनाउने उहाँलाई त अब उहाँ त झन् धेरै नै शिथिल हुनुभयो। त्यो भइसकेपछि एकचोटि बरु यो धामी झाँक्रीलाई छोडेर एकचोटि चाहिँ डक्टरहरू कहाँ चाहिँ देखाउनु लगाउँ भनेर चाहिँ उहाँहरूले हस्पिटल पनि लिएर जानुभयो, चेकअप पनि गराउनु भयो र केही औषधिहरू चाहिँ डक्टरहरूले चाहिँ दिएर पठाउनु भयो। र औषधि खाँदाधरि पनि उहाँलाई चाहिँ त्यो औषधिले चाहिँ नछुने, कामै नगर्ने। उहाँ त दिन प्रतिदिन दिन प्रतिदिन यति कमजोर यति कमजोर हुँदै जानुभयो कि अब त सबैजनाले त उहाँको त आश नै छाडिदिन थाल्नुभयो क्या। सबैजनाले चाहिँ के लाग्न थाल्यो, अब चाहिँ हामीले बचाउन सक्दैनौँ, अब चाहिँ मर्छ यो भन्ने चाहिँ भयो। अब सबैजनाले त्यो भइसकेपछि उहाँहरूले चाहिँ अब मर्ने नै अवस्था आइसकेपछि चाहिँ उहाँहरूले चाहिँ के विचार गर्नुभएछ भन्दाखेरि अब यो 10 दानहरू गरिसकेपछि चाहिँ अलिकति ऊ हुन्छ नि त होइन, उहाँहरूले बाहिर राख्न थाल्नुभयो उहाँलाई। त्यसपछि त्यस्तो दान गर्ने कुराहरू होइन, विभिन्न त्यस्तो गर्ने कुराहरू गर्न थाल्नुभयो। अनि उहाँले चाहिँ सिर्फ ढल्किने सानो आवाजमा मात्रै बोल्न थाल्नुभयो क्या होइन। सानो आवाजमा नै बोल्दाखेरि चाहिँ उहाँले चाहिँ आमा आमा बुवा भन्ने गर्नुहुन्थ्यो क्या। अनि उहाँको बुढालाई चाहिँ के लागेको छ भन्दाखेरि चाहिँ अब सायद अब यसको अब अन्तिम अन्तिम इच्छा, अब अन्तिम इच्छा लागेको मान्छेको त अब आमा बुवा भनेपछि आमा बुवालाई भेटाइदिन बोलाउनु पर्ला भनेर चाहिँ उहाँले आमा बुवालाई नै बोलाइदिनु भयो होइन। आमा बुवालाई भेट्नुभयो अनि आमा बुवा पनि निकै निराश हुनुभयो उहाँलाई देखेर होइन। अब त्यस्तो अब छोरीको अवस्था त्यस्तो, बिहा गरेर भर्खर भर्खर गएको ठाउँमा अब यस्तो भइसकेको छ होइन, छोरीको अवस्था देखेर निकै उहाँहरू पनि अलिकति गम्भीर हुनुभयो उहाँलाई देखेर। अनि त्यसपछि समय त्यसरी नै बित्दै थियो। उहाँ अब त्यस्तो बित्न लागेको अब अवस्था हुने भएको भएर चाहिँ विभिन्न धेरैजना मान्छे अब चिने जानेको मान्छेहरू आउने भेट्ने होइन, भेटघाट गर्ने त्यसरी नै हुन थाल्यो। दिनहरू त्यसरी नै बित्दै थियो।
हैन। अनि उहाँले अब त्यस्तो दिनहरू जाँदै गर्दाखेरि उहाँले चाहिँ बिस्तारै बिस्तारै बोल्दै गर्दाखेरि चाहिँ मलाई चाहिँ यो खान मन लाग्यो, त्यो खान मन लाग्यो भन्ने गर्न थाल्नुभयो क्या। अब उहाँको बुढाले चाहिँ अब ठिकै छ नि, जे जे खान मन लागेको छ त्यो कुराहरू चाहिँ ल्याएर चाहिँ खुवाउन पनि थाल्नुभयो। त्यो हुँदै गएपछि त अचानक बिस्तारै बिस्तारै त उहाँमा त ती कुराहरू त सुधार पो हुन थाल्यो क्या। हिजोभन्दा आज स्वर राम्रो, हिजोभन्दा आज हातका औँलाहरू चल्न थाले, बिस्तारै हात चल्न थाल्यो, खुट्टाहरू चल्न थाल्यो। त्यसपछि त बिस्तारै बिस्तारै मर्न लागेको भनेको मान्छे त एकाएक हट्टाकट्टा पो भएर पो उहाँ आउनुभयो। त्यसपछि बिस्तारै बिस्तारै उहाँलाई त्यो डर, जुनको एउटा डरको आभास हुन्थ्यो, त्यो डर पनि बिस्तारै बिस्तारै हराएर जान थाल्यो क्या। त्यसपछि त उहाँ मजाले नै निको हुनुभयो। जब निको हुनुभयो उहाँलाई चाहिँ के लाग्यो भन्दाखेरि चाहिँ त्यो चाहिँ उहाँको दोस्रो जन्म हो। मर्ने अवस्थामा पुगिसकेको मान्छे हैन, मर्छ भनेर घर बाहिर राखेको मान्छे हैन, अब आफूले चिने जानेको के अरे आफूलाई मनपर्ने मान्छेहरूलाई भेट्दा ओर्दा ती खुसीहरूकै कारणले गर्दा पनि होला उहाँमा त्यो कुराहरू परिवर्तन आएर बिस्तारै उहाँ हट्टाकट्टा हुनुभयो र निको पनि हुनुभयो। र त्यो कुरा चाहिँ उहाँले बिस्तारै बिस्तारै त्यो कुरा त्यो जुन कुराको डर थियो उहाँलाई हैन, त्यो कुराबाट डर पनि बिस्तारै बिस्तारै उहाँबाट चाहिँ हराउन थाल्यो क्या। त्यो डरको भावनै हरायो। त्यसपछि उहाँ हिष्टपुष्ट हुनुभयो। तर जुन दृश्य उहाँले देख्नु भएको थियो, जुन केटीलाई उहाँले देख्नुभएको थियो, त्यो चाहिँ पछिल्लो समयसम्म पनि उहाँले बिर्सिन नसक्ने एउटा छाप बस्यो उहाँलाई। जुन कुरा चाहिँ उहाँले चाहिँ, जुन घटना चाहिँ उहाँले चाहिँ आफ्नो नातिनीलाई चाहिँ सुनाउनु भएको थियो।